नेपाल विश्वभरका भ्रमणकर्ताहरूका लागि आकर्षक गन्तव्य हो। यहाँको धार्मिक, सांस्कृतिक, पौराणिक सम्पदा, भौगोलिक अवस्था तथा प्राकृतिक सुन्दरता पर्यटकका लागि महत्त्वपूर्ण स्रोत हो। नेपालका हरेक जिल्ला वा गाउँमा कुनै न कुनै पर्यटकीय महत्त्वको स्थल रहेको छ र नयाँ नयाँ क्षेत्रहरू आकर्षक रूपमा प्रचार प्रसार भइरहेको छ। यस्तैमा म्याग्दीको धवलागिरी गाउँपालिका 2 मा रहेको जलजला क्षेत्र नयाँ पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ। समुद्री सतहदेखि 3414 मिटर उचाइमा रहेको जलजलाबाट धवलागिरी, अन्नपूर्ण, नीलगिरी, माछापुच्छ्रे, मनास्लु लगायत हिमश्रृङ्खलाको मनमोहक दृश्यावलोकन गर्न सकिन्छ। समथर घाँसे फाँट, हरियाली पहाड, शान्त वातावरण र बादल तथा हिमालको लुकामारीले पर्यटकलाई आकर्षित गर्ने गरेको छ।
अनि यहाँ आउँदा माथि कस्तो होला भन्दै आएको, यतातिर आउँदाखेरि राम्रो रहेछ ठाउँ, सम्म रहेछ सबै। एकचोटि आउन पर्ने रहेछ है यो ठाउँमा हेर्नको लागि। तर राम्रो छ। हामी यहाँ जलजला आइयो, अनि फेरि वहाँ त गुर्जाघाट गइयो, गुर्जाघाटबाट फेरि धोरपतन, अनि के अरे उत्तर गङ्गासम्म पुगेर घोडामा चढियो, इन्जोय सबै इन्जोय गर्यो, सबैसँग भेट भयो है, रमाइलो भएको छ, एकदम राम्रो लाग्छ। अहिले त फेरि बादल लगाइरह है, उतिखेर बादल लाउँदो रहेछ, उतिखेर नलाउँदो रहेछ, तर एकदम राम्रो छ, सबै आउन पर्ने रहेछ ठाउँ रहेछ एकचोटि।
जलजलाको प्राकृतिक स्वरूप आफैमा आकर्षक छ। यहाँबाट सूर्योदय, सूर्यास्तको अवलोकन गर्न सकिन्छ भने शीतल हावापानी र पशु गोठको जीवनशैली थप आकर्षण हो।
विशेषता भनेको चाहिँ जुन यो हिमाल हेर्ने, अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल अनि धौलागिरी र चुरेन हिमाल जुन यो पछाडि पर्छ त्यही हिमालै हो यो। अनि यो बुकी मेन कुरा भनेको यो बुकी र हरियाली हेर्न आउने ठाउँ हो यो चाहिँ। खासमा मौसम त यस्तै हो, एकछिनमा गुम्म एकछिनमा खुल्छ, यस्तै हो। अब फेरि उताबाट बादल आउँदैछ, अब एकछिनमा थाहै हुन्न क्या यहाँको मौसमको बारेमा। अझै जुन एउटा साउन असार साउनतिर त भन्नुहुन्छ भने पुरै त्यो बासितो पानी, त्यो शिशिर पानी चिसोसँग आउने हो। अनि अब यो जेठको अन्तिम अन्तिममा हो, अन्तिम अन्तिममा आउँछ। यहाँ त यति धेरै त्यो जान नसक्ने गोठहरू आउँछ माथि, यो जुन योभन्दा पछाडि चाहिँ जान नसक्ने गोठहरू यही एरियामा बस्छ। जान सक्ने चाहिँ यो पछाडि नै जान्छ, फेरि लगभग 2-3 महिनाको लागि जान्छ उता।
ताकसेरा र म्याग्दी जोड्ने सडकको मार्ग खुलेपछि जलजलामा पर्यटकको आगमन उल्लेख्य बढेको स्थानीय व्यवसायीहरूले बताएका छन्। गोठो स्टे सञ्चालन गर्दै आएका फुलबहादुर विकका अनुसार दैनिक जसो जीप, मोटरसाइकल र आन्तरिक पर्यटक पुग्न थालेका छन्।
सुविधा नहुँदा अलिक कम्ती नै थियो हजुर, अहिले चाहिँ सुविधा भएपछि अलिकति बढेकै छन् हजुर। दिनमा कहिले 100 पनि पुग्छन्। अनि यहाँ विशेष गरेर मैले होमस्टे खोलेको 16 वर्ष भइसक्यो, 2009 देखि मैले यो काम गरिरहेको हुँ। अनि अहिले पर्यटक भन्नुहुन्छ भने एकदम राम्रो प्रमोट हुँदैछ। विशेष गरेर यो आउँदाखेरि आएको पर्यटकहरूलाई होमस्टे गोडस्टेमा मसँग जे जे छ त्यो खुवाएर उहाँहरूलाई आनन्द दिइरहेको छु हजुर। फोनबाट मेरो बुकिङ हुन्छन्। फोनबाट अब कतिपय डेटहरू पनि चेन्ज गर्छु मैले। आज डेट टक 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 टिपेर राखेर गेस्ट धेरै छन् भनेपछि next day, next day, next day यसरी उहाँको फोन हेलो गर्ने व्यक्तिहरूलाई फोनबाट नै मैले टाइम दिएको हुन्छु यसरी।
पर्यटक आगमन बढेसँगै धवलागिरी गाउँपालिकाले पूर्वाधार निर्माण र प्रवर्धन अभियान सुरु गरेको छ। खानेपानी, शौचालय, पदमार्ग र आश्रयस्थल निर्माणका लागि प्रदेश र सङ्घीय सरकारसँग समन्वय गर्ने 7 बुँदे जलजला घोषणापत्र जारी गरिएको गाउँपालिकाले जनाएको छ। बेनी ढोरपाटन ताक्सेरा सडकलाई मध्य पहाडी लोकमार्गको वैकल्पिक मार्गका रूपमा विकास गर्ने योजना पनि अघि सारिएको छ। स्थानीय जनप्रतिनिधिले सडक स्तरोन्नति भए जलजला उच्च पहाडी पर्यटन र साहसिक यात्राको प्रमुख केन्द्र बन्न सक्ने बताएका छन्।
महत्त्वपूर्ण सडक भनेको यो पश्चिम म्याग्दीको लाइफ लाइन, मैले अघि भने बेनी दरबाङ ताकम जलजला हुँदै यो धोरपाटन र पश्चिम रुकुमको पुठा उत्तरगङ्गाको तकसेरासम्म यो बाटोलाई राम्रो बनाइयो भने पर्यटकलाई ल्याउन त त्यत्तिकै सजिलो हुन्छ नै। त्यो सँगसँगै कम्तीमा पनि हाम्रो सपना पश्चिमका मान्छेलाई पनि म्याग्दीबाट हिँडाएर एक छाक भात चाहिँ म्याग्दीमा खुवाउन पाए म्याग्दीको व्यवसायहरूलाई केही फाइदा होला भन्ने हाम्रो जुन परिकल्पना छ, अहिले जसरी धोरपाटन बाटो जोड्ने हाम्रो परिकल्पना थियो, यो पनि सफल हुने नै छौँ भन्ने चाहिँ मलाई आत्मविश्वास छ। विकास नगर्ने हो भने जलजलालाई मात्रै टार्गेट गरेर हुँदैन कि यसको जलजला धोरपाटन अलिक ग्रेटर धोरपाटनको चाहिँ अवधारणा हामीले अलिकति गण्डकी प्रदेशमा छलफल पनि चलिरहेकै छ।
अनि मेरो ड्रोन
पुरा लुगा थियौँ र हजुरले आलेखमै लेखिदिनु भयो, अन्त त्यो त झन् उ भने ओपन भयो।
मेरो ड्रोन पहिलो पटक लगेर भुइँ खसाले क्या।